उपस्थित हुनुभएका मेरा अग्रजहरू र विवेकशील साझा पार्टीका संयोजक क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार रविन्द्र मिश्रज्यू र प्रदेश सभा 1 क का उम्मेद्वार समीक्षाज्यू, सबैमा हार्दिक आभार व्यक्त गर्दै म यस क्षेत्र नम्बर 1 बाट विवेकशील साझा पार्टीले विश्वास गरेर मलाई उम्मेदवारी दिएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो उम्मेदवारीलाई निष्ठापूर्वक पालना गर्नेछु। अहिले मात्रै होइन, हिजो पनि, आज र भविष्यमा पनि भन्ने यहाँलाई विश्वास दिलाउँछु। विगतका पार्टी र नेताहरूले 50-60वटा उद्योग धन्दाहरू बेच्नुभयो, खानुभयो। हामीलाई खास त्यस्तो थिएन, फेरि उद्योग धन्दा बनाउला, कुनै ठुलो कुरा होइन। त्यसपछि हुँदा हुँदा उहाँहरूले हामी नेपालीको स्वाभिमानै बेच्नुभयो। ठिकै छ, स्वाभिमान पनि फिर्ता गराउन सकिन्छ, विश्वास थियो। अन्तमा त हाम्रो राष्ट्रियता नै बेच्न लाग्नुभयो, मात्र देश खाली खोक्रो राखेर। यही खोक्रो देशलाई भर्नको लागि आफ्ना सम्पूर्ण सुख सुविधा यस आराम छोडेर यस धुलो धुवा खान आउनुभएका रविन्द्र मिश्रप्रति म नजिक हुन पुगेँ र मैले आफैलाई यसमा आबद्ध गराएँ। नेपाली काङ्ग्रेसको 30 वर्षको इतिहासको राजनीति छोडेर ओडादेखिको केन्द्रसम्म नेपाली काङ्ग्रेसको ऋणी छन्, तर मै यस्तो व्यक्ति हो, मेरो नेपाली काङ्ग्रेस ऋणी छ जुन जेल नेल गएर मैले पूर्ति गरेको छु। यहाँहरू अब अन्तमा प्रहरीमा भागभन्डा, कर्मचारीमा भागभन्डा, सेनामा भागभन्डा, पुलिसमा भागभन्डा, के को लागि? देश लुट्नको लागि भागभन्डा। हाम्रो देश हिमाल पहाड तराई तिनवटा को संयुक्त भूमि, उर्वर भूमि नेपाललाई चारवटा पार्टीले म हिमाल बनाउँछु, म तराई बनाउँछु, म पहाड बनाउँछु भनेर भागभन्डा गरेको भए जापानका जनताले भन्थ्यो नेपाल जस्तो देश विकास गर्नुपर्छ, सिङ्गापुरको जनताले भन्थ्यो नेपाल जस्तो विकास गर्नुपर्थ्यो। तर उहाँहरूले भागभन्डा यस्तोमा गर्नुभयो कि देशलाई लुटेर खानेमा भागभन्डा गर्नुभयो, देश बनाउनलाई होइन। अन्तमा म यहाँहरूप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, तराजुमै भोट हाल्नको लागि अन्तिम निवेदन दिँदै, मैले जीवनमा जहिले पनि राजनीतिलाई सेवाको रूपमा हेरेको छु, पेसाको रूपमा कहिले पनि हेरिनँ यो उमेरसम्म पनि। र राजनीतिमा जहिले पनि सेवा नै ठुलो भन्ने आफ्नो यो मनभित्र लागेको कुरा र राजनीतिमा लाग्ने नेताले देश र जनतासँग लिने होइन, देश र जनतालाई त दिन सक्नुपर्छ भन्ने मैले पूर्ण मनले मान्यता राखेको छु। जीवनमा मैले धेरै किताब त पढेको छुइनँ, एउटा किताब पढेको थिएँ बीपी कोइरालाको, मोदी ऐन। खाना खाने बालकलाई मोदी ऐनले सोध्नुहुन्छ, बाबु तिमी भविष्यमा गएर के भन्छौ? त्यो बिचरा पढ्ने बालकले के भनोस् के बुझोस्, म त ठुलो मान्छे बन्छु, गाडी घोडा चढाउने दुई चारजना नोकर लाग्छु भन्ने। खाना पकाएर खुवाउने मोदी ऐनले बाबु त्यो बच्चालाई के भन्नुहुन्छ, बाबु ठुलो मान्छे होइन, ठुलो मान्छे त खराब पनि हुन सक्छन्, असल मान्छे बन्नु, असल मान्छे कहिले पनि खराब हुँदैनन्। त्यही असल मान्छे बन्नलाई आज म यो साझा विवेकशील साझा पार्टीमा आबद्ध भएको छु। यहाँहरूलाई विनम्र अनुरोध गर्छु, यो बाजीको परिवर्तन हाम्रै पालामा, समृद्धि हाम्रै पालामा। नेपालको जय होस्, नेपालीको जय होस्।